5-7 लाख जनता काठमाडौँमा अनि
काठमाडौँमा जम्मा 10-15 लाख मात्रै, कम्तीमा पनि 50-60 लाख मान्छे त आउछन्, फिक्स आउँछन्।
काठमाडौँमा अनि हरेक सदरमुखमा 1 लाख, 1.5 लाख, 1 लाख, 1.5 लाख।
अनि सदरमुकाममा जम्मा 1 लाख मात्रै, कम्तीमा पनि 10 देखि 15 लाख सदरमुकाममा जम्मा हुन्छन्, त्यो पनि प्रचण्डले भनेपछि।
उतारेर गर्यो भने एकै दिनमा उल्ट्याउन सकिँदैन त?
1-2 दिन कहाँ लाग्छ भने 1 घन्टामै उल्ट्याउन सकिन्छ। 1 घन्टा, 1 घन्टा पनि लाग्दैन, उस्तै पऱ्यो भने लगभग 30 मिनट जतिमा सकिन्छ, 30 मिनटमा। जे पनि बोलिदिया छ है, जे पनि बोलिदिया छ, चाहिने नचाहिने। काठमाडौँमा 10-15 लाख उतार्छौँ रे, प्रत्येक सदरमुकाममा 1 लाख उतार्छौँ रे, एक दिन एक दुई दिनमै हामीले उल्ट्याइदिन सक्छौँ रे। के सम्झ्या? 2000 यो 61 60 61 62को जनआन्दोलन सम्झ्या हो? प्रचण्डले जे भने त्यही मान्ने, प्रचण्डको मान्छेले हतियार बोक भन्यो भने हतियार बोक्ने, सोझा साझालाई मार्दै भन्यो भने मारिदिने, हिँड्न नसक्नेलाई जिउँदै गाडिदिने, जिउँदै जलाइदिने, होइन, कसैको गोठमा पालेको भैँसी काटेर खाइदिने, गोरु काटेर खाइदिने, कुखुरा चोरेर खाइदिने। के 2062-63को जनआन्दोलनमा माओवादीले गरेको दमन अहिलेको जनताले गर्लान् यो कल्पना गरेको छ, गरेर बसेको हो प्रचण्डले? के सोच्या? अहिले जाऊ त उस्तै पऱ्यो भने प्रचण्ड अहिले एक्लै हिँड्न सकिन्छ कि सक्दैन त्यो पनि विचार गर। प्रचण्ड एक्लै कुनै पनि बडीगार्ड कुनै पनि यताउता साथ नलिएर एक्लै बिहान बिहान नेपालको अहिलेसम्म नगएको ठाउँतिर गइहेर त एक्लै। के सोच्या? त्यो जमाना छैन। अरूका कुखुरा चोरेर खाने, जिउँदै मान्छेलाई हिँड्न सकेन भने गाडेर हिँडिदिने, हरे जबरजस्ती बन्दुक बोकाउन नलाउने, बन्दुक बोकाउन लाउने, बन्दुक नपाएपछि कञ्चटमा गोली राखेर मारिदिने। 17,000को जिम्मा कहिले उठाउने? के बोल्या यो? अब आउँछन् तिमीलाई 10-15 लाख काठमाडौँमा, प्रत्येक सदरको मुकाममा 1 लाख रे। रुकुमबाट कहाँबाट झुक्किएर गएर त्यहाँ चुनाव जित्या हो, यो कुरा नबिर्स। अरू ठाउँमा त यस्तो पाए मात्रै,